धेरै कुरामा चाहिँ असल छ। त्यसो त हामी त अपोलोसको, पावल त पछि आएका मानिस हो भन्ने चाहिँ कतिजना अपोलोसको कुरा गर्छ। अनि पावलले के गर्छ, पावल को हो र? आफैले भन्दैछन् आफ्नो बारे, को हो र पावल, अपोलोस को हो र, के हो र? हामी त सहकर्मीहरू हौँ, मालिक चाहिँ प्रभु हुनुहुँदछ, वृद्धि गराउने परमेश्वर हुनुहुँदछ। त्यसो त हामीले दिनुपर्ने श्रेय आदर चाहिँ परमेश्वरलाई दिने हो। त्यसो त मण्डलीमा बाइबलीय अवधारणा अनुसार हेऱ्यो भने कोही पनि चाहिँ सुपरस्टार छैन। परमेश्वरको निम्ति हामी काम गर्छौँ। परमेश्वरले दिनुभएको बोलावट, दर्शन, दान, वरदान अनुसार प्रभुको महिमाको लागि हामीले मण्डलीमा सकेको आफ्नो चाहिँ भूमिका निभाउने हो। यहाँ कोही तुलना गर्ने कुरै छैन। यो र त्यो भनेर अगुवाहरूको बिचमा अथवा एउटा मण्डली र अर्को मण्डलीको बिचमा तुलना गर्ने, यो सानो यो ठुलो भन्ने, अनि यो राम्रो यो नराम्रो भन्ने त्यो कुरा चाहिँ होइन। त्यो चाहिँ केटाकेटी कुरा हो। त्यही भएर तिमीहरू दुधे बालक भनेर पावलले भनेका छन् क्या त्यस्तो विचार गर्नेहरूलाई। अनि हामी पनि कतिपटक दुधे बालक जस्ता हुन्छ होइन, तुलना गरेर हेर्छौँ, यो र ऊ भन्छौँ। कहिलेकाहीँ गुट विभाजनका कुराहरू, ग्रुप बनाउने कुराहरू हामी गर्छौँ। अनि कुनै कामको लागि समूह बनाउने कुरा छुट्टै हो। हाम्रो बाल सङ्गतिको टिचरहरूको एउटा समूह हुन्छ, त्यो ठिक हो होइन। जवानहरूको समूह हुन्छ, त्यो त छुट्टै कुरा हो। तर यहाँ त विभाजनको कुरा थियो। त्यसो भए यो कुरालाई चाहिँ पावलले राम्रोसँग उनीहरूलाई चाहिँ सम्झाउँदैछन्। यहाँ चाहिँ फरक फरक जिम्मेवारी छ। पावलको फरक जिम्मेवारी छ, अपोलोसको फरक जिम्मेवारी छ, केफासको फरक जिम्मेवारी छ। मण्डलीमा विभिन्न व्यक्तिको विभिन्न जिम्मेवारी हुन्छ। कोही दिदीबहिनीको क्षेत्रमा जिम्मेवारी छ, अगुवा हुनुहुन्छ, कोही जवानका अगुवाहरू छन्, कोही गाउने बजाउने भाइ बहिनीहरू क्वायरको जिम्मेवारीमा हुनुहुन्छ, कोही एल्डर डिकन पास्टरको जिम्मेवारीमा हुनुहुन्छ, कोही अरू मिसन फिल्डको कुरामा हुनुहुन्छ, कोही सामाजिक सेवाका कुराहरूमा हुनुहुन्छ। फरक फरक ठाउँमा प्रभुले हामीलाई राख्नुभएको छ, फरक जिम्मेवारी दान वरदान दिनुभएको छ। त्यो भूमिकालाई ए प्रभुले त मलाई यो कुराको लागि बोलाउनु भएको, यो जिम्माको लागि, यो कामको लागि मेरो हृदयमा प्रभुले यो क्षेत्र दिनुभएको छ मण्डलीमा सेवा गर्नलाई। म कहाँ के गर्न सक्छु, म यो मेरो रुचि यो कुरामा छ, मलाई लाग्छ मेरो दान वरदान यो कुरा छ, म कसरी मण्डलीको सेवा गरौँ भनेर हामी प्रत्येकले त्यसरी आफूलाई सोच्यौँ र त्यो सेवाको निम्ति आफैलाई चाहिँ दियौँ भनेदेखि अनि मण्डलीको भलाइ हुन्छ। अनि एकअर्कासँग तुलना गर्ने कुरा होइन। मैले चाहिँ यो गरेको छु तर त्यसले केही पनि गरेको छैन, म ठुलो हो यो सानो भनेर हामीले हेर्न पर्ने, तुलना गर्न पर्ने केही पनि छैन। हामी सबैजना चाहिँ प्रभुका सेवक सेविकाहरू